हेलो नमस्ते, भिडियो स्किप नगरी फुल भिडियो हेरिदिनु होला। खासमा यो भिडियो मलाई बनाउन मन थिएन, तर म भिडियो बनाउन बाध्य भएँ। यो भिडियो चाहिँ मैले किन बनाएको भन्दा तपाईहरुले हेरोस् भनेर।
एकदम स्पेसल भिडियो बनाएको हो यो मैले, स्किप नगर्नु होला, स्किप नगरी हेर्नु होला, तपाईहरुको लागि एकदमै राम्रो हुनेछ है त साथीहरू यो भिडियो। अनि यो के देखाएँ मैले थाहा पाउनु भयो होला नि त हैन, यो अलमराई बटरको भिडियो देखाएँ मैले, बनाउँदैछु अलमराई बटर। हेलो एभ्रिवान, नमस्ते सेवारो। यहाँहरू सबैजनालाई मेरो देउमाया युट्युब च्यानलमा फेरि पनि स्वागत छ। अनि यो मेरो नयाँ फ्रेस भिडियोमा पनि स्वागत छ है त साथीहरू। होप यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला हैन। म पनि एकदमै सन्चै छु, एकदमै ठिकठाक छु। सो त्यही भएर आज यो नयाँ भिडियो लिएर आएको छु। भिडियोको अन्तिमसम्म बनिरहनु होला। तपाईहरुको लागि यो भिडियो केही विशेष हुनेछ है त साथीहरू। स्पेसली जो कोही गल्फ कन्ट्री बस्नुहुन्छ यहाँहरूको लागि चाहिँ अलिक विशेषै हुन्छ है यो भिडियो है त साथीहरू। साथीहरू अनि दसैँ त गइसक्यो हैन, दसैँ कस्तो भयो? राम्रै भयो होला सायद तपाईहरुको दसैँ हैन। दसैँ गयो भनेर वरि नगर्नु, तिहार आइसकेको छ है त साथीहरू। सो तिहारको लागि भनेर चाहिँ मैले यो नयाँ भिडियो लिएर आएको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला, भिडियो स्किप नगर्नुहोला। यो भिडियो चाहिँ तपाईहरुको लागि केही खास हुन सक्छ है, जो कोही गल्फ कन्ट्री बस्नुहुन्छ यहाँहरूको लागि। साथीहरू आजको मेरो भिडियो चाहिँ घिउ खारेको भिडियो हुनेछ है। घिउै खारेर देखाउनको लागि चाहिँ मैले भिडियो बनाएको होइन हैन। अनि यो भिडियो चाहिँ तपाईहरुको लागि केही खास हुन सक्छ भनेर चाहिँ मैले यो भिडियो बनाएको हो। किनकि दिवाली आउँदैछ नि त, तिहार आउँदैछ नि त हैन। अब तिहार भन्ने बित्तिकै हामीलाई झट्ट लाएर के याद आउँछ भन्दाखेरि सेलरोटी हैन। सो सेलरोटीको लागि चाहिँ एकदमै चाहिने कुरामा घिउ पनि पर्छ है साथीहरू हैन। त्यो चामलको त्यो पिठोको ब्याटर बनाउनुहुन्छ नि हैन, त्यो बेलामा घिउ हालेर ब्याटर बनाउँदाखेरि त्यो पिठो मिक्स गर्दाखेरि चाहिँ घिउ हालेर बनायो भने चाहिँ एकदमै रोटी पनि नरम हुने अनि त्यस्तै मिठो टेस्ट हुने हैन, स्वाद हुने अनि बास्ना यति राम्रो हुने हैन। घिउले चाहिँ त्यस्तो बनाउँछ साथीहरू। सो त्यही भएर चाहिँ मैले विशेष गरेर चाहिँ यो भिडियो चाहिँ दिवालीको लागि बनाएको हो। अनि यो घिउ चाहिँ के भन्दाखेरि चाहिँ हैन अलमराईको बटर हो, अलमराईको प्योर बटर हो, अनसल्टेड, नुन नहालेको है साथीहरू। सो यसलाई चाहिँ यसरी नै खारेरै खाने खालको लागि चाहिँ हो यो अनसल्टेड। यसरी यो अलमराईको छेउमा अनसल्टेड लेखेको हुन्छ, यो वाला किन्नु होला। अनि किनेर चाहिँ खारेर टक्क लाएर बट्टामा हालेर राख्नु होला हैन। जतिखेर खाँदा पनि हुन्छ नि त घिउ त, राइसहरूसँग खाँदा पनि हुन्छ, दालहरू झाँट्दाखेरि यस्तो मिठो हुन्छ घिउ हैन। अनि जो कोही माछा मासु खानु हुँदैन उहाँहरूको लागि त एकदमै राम्रो हुन्छ घिउ हैन। सो त्यही भएर चाहिँ मैले यो विशेष गरेर चाहिँ जो कोही गल्फ कन्ट्री बस्नुहुन्छ उहाँहरूको लागि बनाएको भिडियो हो। पाउन त यो अब युरोप कन्ट्रीतिर पनि पाउँछ होला, किन नपाउनु हैन। तर यहाँ चाहिँ अलिक सजिलै पाइन्छ। अनि कहाँ पाइन्छ भनेर भन्नुहुन्छ भने चाहिँ यो चाहिँ लुलु हाइपर सुपर मार्केट, लुलुमा चाहिँ एकदमै इजिली किन्न पाइन्छ। एकदमै राम्रो हुन्छ यो घिउ साथीहरू। तपाईहरुलाई विश्वास लाग्दैन भनेदेखि गुगलमा पनि चेक गर्न सक्नुहुन्छ। अलमराईको घिउ एकदमै राम्रो हो। सो नेपालको घिउ खोज्न जरुरी छैन के साथीहरू। हो है साथीहरू, मैले साँच्चीकै भनेको हो। नेपालदेखि मलाई घिउ ल्याइदेऊ, मलाई घिउ पठाइदेऊ भनेर भन्नु पर्दैन फ्यामिलीहरूलाई। अनि भ्याकेसन जानेहरूलाई पनि त्यहाँनिर मेरो घरमा घिउ मलाई रेडी गरिदिएको छ, मेरो लागि त्यो घिउ लिएर आइदेऊ है पनि भनेर भन्नु पर्दैन। यहीँनिर अलमराई बटर किन्ने अनि मजाले खारेर घिउ बनाएर सेलाएर बट्टामा राख्ने। अनि घिउहरू फेरि फ्रिजमा नराख्ने है साथीहरू, कहिले पनि एकदमै नर्मल टेम्परेचरमा राख्नु। अनि यसरी यहाँ हेर्नु मेरो भिडियो मैले कसरी बनाएको छु हैन। यसरी खार्नुपर्छ बिस्तारै बिस्तारै, अनि यो फिज आउँदै जान्छ, कलर चेन्ज हुँदै जान्छ हैन। अनि घट्दै सुक्दै जान्छ, बास्ना यति मिठो मग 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 बास्ना छर्न थाल्छ घिउले हैन। अनि टक्क लाएर घिउ रेडी भइसकेपछि चाहिँ यसलाई मजाले नर्मल टेम्परेचरमा सेलाउने, अनि सेलाएपछि चाहिँ बट्टामा हालेर राख्ने साथीहरू।
जतिखेर खान मन लाग्छ खाए हुन्छ, दालसँग खाए पनि हुन्छ हैन, अनि केही चिजहरू भुटेर खाए पनि हुन्छ हैन। माछा मासु नखानेहरूको लागि त झन् एकदमै राम्रो हो। अनि स्पेसली बटरहरूमा, बटर भने सायद ब्रेड हुन्छ नि, ब्रेडहरूमा अप्लाई गरेर खाँदा पनि हुन्छ। अनि यहाँनिर त्यो रेडिमेड रोटीहरू हुन्छ नि, रोटीलाई हल्का गरम गर्यो अनि घिउ टक्क चम्चीले निकालेर मजाले अप्लाई गरेर त्यो रोटीसँग यो घिउ खानुपर्छ। यस्तो मिठो हुन्छ कि, यस्तो मिठो हुन्छ, राम्रो पनि हुन्छ है त साथीहरू। अनि जो कोही गल्फ कन्ट्री बस्नुहुन्छ उहाँहरूको लागि है विशेष। यहाँनिर बट्टा पनि रेडी रहेको छु मैले। अनि यहाँ चाहिँ पुरानै हो, खाइसकेँ मैले। मलाई चाहिँ कफीको बट्टाहरू एकदमै मनपर्छ है साथीहरू, चलाउनको लागि एकदमै राम्रो ग्लास पर्छ कि यो, अचार राख्नलाई होइन, यसरी घिउहरू राख्नलाई, इभन दालहरू राख्नलाई। मजाले पाकिराखेको छ, कलर पनि आउन थाल्यो है, हल्का कलर। फिज नै सुकिसक्यो। 1 किलो है यो चाहिँ, 1 किलो। यहाँको चाहिँ लाइक जो जो बारेनबाट मेरो भिडियो हेर्दै हुनुहुन्छ होइन, केजीको चाहिँ 6 बिडी जस्तो पर्छ भनौँ न। यो 1 केजी हो, 6 बिडी जस्तो पर्छ। अब नेपाली पैसा आफै कन्भर्ट गर्नु कति पर्छ, लाइक त्यस्तै हो। नेपालको पनि त नुहाउने घिउहरू महँगै पर्छ नि त है, अनि खार्दाखेरि यति त हुन्छ है। साथीहरू ल हेर्नु त, फाइनल लुक्स आउन आँट्यो। यो फिज सुकिसकेपछि चाहिँ यो एकदमै मजाले खारिसकेको हुन्छ है। यस साथीहरू, घिउ चाहिँ सेलिसक्यो। अब म चाहिँ यसलाई डब्बामा हाल्न गइरहेको छु। अनि यो मेरो स्ट्यान्डर चाहिँ, यो चाल्नी चाहिँ अलिक ठुलो भएर चाहिँ मैले यो म्याक्सी रोलमा किचन पेपरमा चाहिँ यसलाई तार्दैछु, छान्दैछु। अब टक्क लाएर यसरी बट्टामा हालेर राख्नुपर्छ है त। साथीहरू, यदि तपाईँहरू पनि घिउको पारखी हुनुहुन्छ भने चाहिँ दिवाली आउँदैछ, सेलरोटी पनि पोल्नुपर्ने हुन्छ होइन। अनि सेलरोटीको लागि चाहिँ घिउ अलिक धेरै नै आवश्यक हुन्छ। सो सेलरोटीकै लागि भनेर, दिवालीकै तिहारकै लागि भनेर चाहिँ मैले यो भिडियो बनाएको है त साथीहरू। ल है त साथीहरू, फाइनली मैले घिउलाई बट्टामा पनि हालिसकेँ। अनि हालेर पनि यहाँ मैले घिउलाई फेरि सेलाउँदैछु, किनकि यसलाई त जमाउनु पर्छ नि त। टक्क जमाइहरी चाहिँ बिर्को लाएर नर्मल प्लेसमा राख्नुपर्छ। अनि जतिखेर मन लाग्यो झिकेर खाँदा हुन्छ, दालहरूमा लगाउँदा हुन्छ होइन। अनि विशेष गरेर चाहिँ यो घिउ चाहिँ मैले तिहारको लागि, दिवालीको लागि भनेर बनाएको हो होइन। जो कोही रोटी पोलेर खानुहुन्छ, घिउ त्यतिकै राइसहरूमा लगाएर खानुहुन्छ होइन, दालहरू झाँटेर खानुहुन्छ, एकदमै राम्रो हुन्छ है साथीहरू। नेपालदेखि घिउ मगाइराख्नुपर्ने चाहिँ जरुरी हुँदैन, यसरी बनाएर राख्नुहोला, बनाएर खानुहोला है त तपाईँहरू पनि। यस साथीहरू, फाइनली घिउ चाहिँ तयार भइसक्यो है होइन। हेर्नु, घिउको फाइनल लुक्स यस्तो हुन्छ है, यस्तो भइसक्यो एकदमै। अब यसलाई मजाले नर्मल प्लेसमा स्टोर गरेर खाँदाखेरि हुन्छ है त साथीहरू। अनि नेपालदेखि मलाई घिउ चाहियो भनेर माग्नै पर्दैन कि, लुलु जाने, लुलुमा चाहिँ यो अलमराई अनसल्टेडवाला क्रिम किनेर ल्याउने होइन। अनि त्यसपछि मजाले घिउ खारेर बनाएर राखेर यसरी खान सक्नुहुन्छ। अनि स्पेसली यो भिडियो चाहिँ मैले तिहारकै लागि भनेर बनाएको थिएँ होइन। यदि जो कोही रोटी पोलेर खानुहुन्छ भने यसरी नै घिउ किनेर बनाएर खान सक्नुहुन्छ है त साथीहरू। यहाँहरू सबैजनालाई तिहारको धेरै धेरै शुभकामना। राम्रोसँग तिहार मनाउनुहोला, रमाउनुहोला, रोटी पोलेर खानुहोला।
भन्दै यो भिडियो चाहिँ म यहीँ बन्द गर्न चाहन्छु है त साथीहरू। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर, भिडियो हेरेर, भिडियोमा कमेन्ट छोडेर मसँग जोडिन सक्नुहुनेछ है त साथीहरू। म पनि तपाईँहरू समक्ष जोडिनेछु कमेन्टको मार्फत भन्दै यहाँहरू सबैजनालाई धेरै धेरै माया, धेरै धेरै सम्झना। See you till the next video है त साथीहरू।